मन्त्रीदेखि लिएर मुख्यमन्त्री, अरू सबै मन्त्रीगणहरू, सांसदहरू आउनु भएको छ। तर बोलेको वचनहरू अहिलेसम्म यो ठाउँमा फर्केर आएको छैन। विकास सरकारबाट प्रश्न भन्यौँ भने यहाँको जनताहरूले देखेको छैन भनेर यहाँको गुनासो छ। किन भन्दाखेरि यहाँ जति पनि हामीले देखिरहेको छौँ यो ठाउँमा यहाँको विकास, यहाँको व्यक्तिहरू, यहाँको जनताहरूले आफूले रात दिन खटेर सर्वदान दिएर बनाएको चिजहरू धेरै छ। तर आज यहाँ 16 वर्ष भयो, हर समय वैशाख 1 गते विकास भनौँ भने झिली र मिली हुन्छ। 365 दिनमा टोटल एक दिन मात्रै विकास हुन्छ, 364 दिन चाहिँ नि त्यत्तिकै शून्य रहन्छ। त्यस कारणले यसपालि मलाई यस्तो लागेछ कि 2083 सालको नयाँ सालको 1 गते हाम्रो बागमती प्रदेशको मान्यज्यू मन्त्रीज्यू आउनु भएछ। त्यसले गर्दाखेरि उहाँको वचन भए पनि फर्केर आएर यो ठाउँमा विकास गर्छ कि भनेर आशा मैले लिएको छु। किन भन्दा यहाँको जनताले नगरेको होइन, अहिले यो सबै जम्मा गरेर हिसाब गर्यो भने 3-4 करोडको त यहाँको जनताले गरिसकेको छ। यो भन्दा धेरै जनताले गर्नु पनि सक्दैन। तर यहाँको जस्तै कि हाम्रो केन्द्र सरकार भयो, प्रदेश सरकार भयो, स्थानीय सरकार भयो, उहाँहरूले यहाँ अलिकति चासो नदिएको जस्तो देख्छ मैले। किन भन्दाखेरि हाम्रो योभन्दा पहिले स्थानीय सरकार हाम्रो 5 वर्ष गुजारेर जानुभयो। स्थानीय प्रमुखले यही सिंहला डाँडामा 21 फुटको बुद्धिको मूर्ति ठडाउँछ भनेर भन्नुभयो। 5 साल उहाँको पनि सिताउनु भयो। अहिले दोस्रो पटकको स्थानीय सरकारको पनि अब 1-2 वर्ष कति छ कुनै मलाई थाहा छैन। म राजनीतिक होइन, म यहाँको काम गरेर बस्ने मान्छे हो। त्यसले गर्दा यहाँको एउटा ड्युटीवाला पारेदार हो। त्यसले गर्दाखेरि उहाँको पनि अब यस्तो नि गयो भने हाम्रो स्थानीय सरकार, प्रदेश सरकार या केन्द्र सरकारलाई हामीले यहाँको जनताले आशा नगरे पनि हुन्छ। किन भन्दाखेरि हामीले मात्रै कति गर्ने, यो ठाउँमा वैशाख 1 गते मात्रै नेताज्यूहरूको विकास हुने, अन्तिममा गएर विकास शून्य हुने, 364 दिन जाने पत्तै चल्दैन, एक दिन मात्रै यहाँ विकास भएर विकास हुँदैन भन्दै मेरो 2 शब्द यहाँ टुङ्गाउन चाहन्छु।
बागमती प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रीको हैसियतले यहाँहरूले राखेको प्रश्नको, यहाँहरूले गरेको अपेक्षाको मैले सके जति र हामीले सके जति र बागमती प्रदेशको गक्षल हेरेर र बागमती प्रदेशको क्षमताको आधारमा यो ठाउँलाई केही गरेन भन्ने ठाउँ नराख्ने गरी म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आज यो ठाउँमा यो फुटबल कप पहिलो पटक म यहाँ आएको छु। यो नेत्रवती जो डबजोङको यो शिरमा गुरु रिम्पोछेको मूर्तिको प्राङ्गणमा यत्रो ठुलो एउटा मैदान सुरुवात गरेर 16 वर्ष अगाडिदेखि यो ठाउँको विकासको लागि मैले सुने नाम धनसुर दाई भन्नुहुँदो रहेछ, उहाँ मनसुर पनि हुनुहुँदो रहेछ। धनको सुर मात्रै होइन, मनको सुर पनि हुनुहुँदो रहेछ। उहाँलाई म धन्यवाद दिन चाहन्छु। आफ्नो व्यक्तिगत र निजी लगानीमा र आफ्नो पहलमा यो गाउँको यो ठाउँको विकाससँग जोडेर बस्नुभएको उहाँलाई म धन्यवाद दिन चाहन्छु। म आज आर्थिक मामिला तथा योजना मन्त्रीको हैसियतमा छु। थोरै स्रोतको सीमितताको बावजुद पनि हामी यो धादिङलाई केही गर्ने चाहिँ प्रतिबद्धता जाहेर गर्छु। धेरैजनाले आएर बोले केही पनि गरेन भन्ने पनि मलाई स्याटर हान्नु भएको छ, अब बोल्नलाई पनि बाध्य तुल्याउनु भएको छ। मैले यो ठाउँमा यही खेलको चाहिँ उद्घाटन गर्न आउँदा प्रमुख अतिथिको रूपमा यहाँहरूले बोलाएर मलाई माया गर्नुभएको छ र म यो युवा क्लबलाई मुरी मुरी धन्यवाद पनि दिन्छु र यो खेल मैदानलाई मैले सम्बोधन गर्छु। यो खेल मैदान चाहिँ अलिक विकसित रूप, यही खेल मैदानलाई चाहिँ व्यवस्थित गर्नको लागि यो पटकको 83-84 को बजेटमा विनियोजन गर्ने प्रतिबद्धता जाहेर गर्दै र सम्पूर्ण युवा साथीहरू, अब खेलपछि जित्नुहुने साथीहरू, पहिलो दोस्रो तेस्रो चौथो हुने साथीहरूलाई अग्रिम शुभकामना व्यक्त गर्दै र अन्त्यमा सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी आमा बुवालाई 2083 सालको हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।